हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र सो गाइस, म चाहिँ यहाँ स्वयम्भूतिर आइपुगेको छु आज। यहाँहरूले देख्न सक्नुहुनेछ आजको अवस्था। पानी पर्ला चाहिँ भएको थियो बिहानदेखि नै बेलुकासम्म काठमाडौँको अवस्था चाहिँ यस्तो भएको छ। र पानी पर्न चाहिँ सकेको छैन होइन। अब कुनै ठाउँमा त अब जोमसोम मुस्ताङतिर त हिमपात भयो भन्ने कुराहरू प्रशस्त मात्रामा तपाईँ हामीले देखिरहेकै कुरा हो। र काठमाडौँमा त्यो हुन सक्दैन। हिउँ पऱ्यो भने चन्द्रगिरीतिर हल्का फल्का हो गाइस होइन। स्वयम्भूतिर पनि यस्तो अवस्था छ, धम्मा धुम्मा। यो स्वयम्भू एरिया भयो गाइस। र खासै जाडोको मौसम छ। जाडो पनि खासै जाडो होइन होइन, नर्मलै जाडो भन्नुपर्छ। तर पनि घाम नलागेकोले चाहिँ चिसो चिसो कता कता जस्तो जस्तो भइरहेको छ गाइस होइन। यहाँहरूले देख्न सक्नुहुनेछ धुलो मैला यस्तो छ काठमाडौँमा। धुलो मैलाको कुरै नगरौँ गाइस। यो गाडीले के गरे हो, पानी हालेर काठमाडौँमा सरसफाइ गर्न त यी पानी हाल्ने हो, झटङ्ग पानी हालिदिन्छ, त्यही हिलो हुन्छ, त्यही लटपटर होइन। एकछिनको लागि त्यो चिसो भइन्जेलसम्म हिलो धुलो नउडे जस्तो हुन्छ। धुलो नउडेर के गर्नु, उतातिर अर्को के अरे फोहोर पानी फोहोर ऊ भएर झाप्ला र झुप्लुङ हुन्छ। त्यही भएर काठमाडौँ खतम छ गाइस। काठमाडौँमा बस्ने मान्छेहरू त धेरै बाँच्दैन होला हो यस्तो धुलो मैलामा त, कि कसो हो गाइस? धुलो मैलो हेर्नु नि यहाँ कस्तो छ यो। यो पानी हाली टोपालेर कहाँबाट हुन्छ त नि होइन, सफा गर्न साटो पानी हालेर हुन्छ, यस्तो छ। अब सरकारी बजेट कहाँबाट पचौँ भइरहेको होला गाइस होइन। अलिअलि पानी हाल्यो, एक गाडी पानी हाल्यो भने दुई गाडी भन्यो, दुई गाडी हाल्यो भने पानी पाँच गाडी भन्यो। हाम्रो नेपालमा यसरी चलिरहन्छ गाइस। अरू कुरो त्यस्तै हो। मेरो साथीहरू के गरिरहेको के रहेछ, त्यही भएर देख्न सक्नुहुनेछ। सानो भर्याङ ठुलो भर्याङको बिचतिर छौँ होइन। धुलो मैलो यस्तो छ, के भन्नु अब यो खै। पानी पऱ्यो हिलो हुन्छ, पानी परेन धुलो उठ्छ। कहिले नि सफा नहुने भयो काठमाडौँ बाटो चाहिँ। जेनजीको आन्दोलनले पनि मेरो युट्युब आइडी मात्र खाइदियो गाइस। परिवर्तन खासै देशमा भने जस्तो परिवर्तन भएन होइन। अब कसरी परिवर्तन होला त यो खै। त्यही भएर गाह्रो छ गाइस, गाह्रो छ एभ्रिवान। र काठमाडौँको मौसम चाहिँ यस्तो छ रहेको छ आज। यहाँहरूले देख्न सक्नुहुनेछ, बिजोग छ, जाम त्यस्तै छ गाइस होइन। अब भनेर साध्यै छैन काठमाडौँको धुलो मैलो खाँदा खाँदा छिटै पो जान्छ होला हौ माथि, के कसो हो गाइस। यो काठमाडौँमा दिनरात यो धुलो मैलोमा हिँड्ने मान्छे तपाईँ हामीहरू जस्तो, यो राइडरहरू जस्तो होइन हुन्छ नि, मास्क जति लगाए पनि के गर्नु, मास्कले हुनेवाला के छ र, झन् उल्टै अक्सिजन उ गरेर रोग लगाउँछ भन्छन् तपाईँ हामीले बुझेको अनुसारले। र पनि मास्क लगाउनु चाहिँ छोड्नुहुन्न गाइस होइन। जसले जे जे भने पनि मास्क चाहिँ लाउनै पर्छ। अनि अरू बाँकी कुरो भनेको देखा जाएगा। धुलो भने त यस्तो हो गाइस, धुलो त पुरै उड्ने हो। एउटा गाडीको पछि पछि गयो भने त त्यो मान्छेको धुलो मैलोले होइन चिन्नु नसक्ने अवस्था पनि आउँछ होइन। त्यो भएर सेफ रहनु होला, सेफ राइड गर्नु होला सम्पूर्ण राइडरहरू। जति पनि राइड सेयरिङ एपमा आबद्ध भई राइड लिनु भइरहेको छ उहाँहरू सबैले चाहिँ ध्यान दिनैपर्छ यो जाडोको मौसममा होइन। चिसो चिसो पनि छ। अनि त्यसमा भन्नुपर्दाखेरि अब पनि हुनु पर्यो, आफू पनि केयर हुनु पर्यो होइन, आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। तपाईँ हाम्रो कर्तव्य चाहिँ यस्तै छ गाइस होइन। काम त गर्नुपर्छ, सानो ठुलो जे जस्तो भयो नि। म पनि त्यही हो गाइस, राइड त गर्छु तर पार्ट टाइम जस्तो हो होइन। म चाहिँ ड्युटी पनि गर्छु, जब पनि गर्छु र अब फुर्सदको समयमा राइड पनि गर्छु। त्यही भएर काम भन्ने कुरो सानो ठुलो नसोचौँ होला। र अब बाँकी रह्यो हाम्रो जाडोको मौसम आएको छ गाइस। र कतिपय साथीहरूले चाहिँ, हाम्रो पठाउको साथीहरूले चाहिँ के गर्नुहुन्छ भने, धेरैचोटि मैले देखेको छु कि गाइस है, अब कसरी र बाइक लड्छ तर थाहा भएन, अब चलाउने मान्छेहरूलाई पनि थाहा होला होइन। यस्तो चाहिँ के एकदम नर्मली एकदम सजिलो बाटोमा पनि पुग्लुङ पुग्लुङ लडाइदिनुहुन्छ क्या। मलाई त कस्तो खल्लो लाग्छ भने है, त्यस्तो अवस्थामा के भन्ने कि अब न चिप्लेर भन्नु न गिटीमा भन्नु, त्यो पनि सिङ्गलमा भए त हुन्थ्यो नि, पछाडि कस्टमर हुन्छ, कस्टमर भएको बेलामै लडाइदिनुहुन्छ कि। गाइजहरू म के भन्न चाहन्छु भने, यदि तपाईँहरू अझै पनि बाइक घुमाउन जान्नु भएको छैन भने होइन, बाइक घुमाउन सिक्नु के यार पहिला यार होइन, बाइक घुमाउन सिक्नु न, वहीँ वहीँ जता भने त्यतै घुमाउन सक्नु पऱ्यो क्या। यो दिनभरि हामी काम गर्न त गाह्रो छ नि त होइन। अनि कतिपय साथीहरूले चाहिँ के गर्छ भने मान्छे झार्दाखेरि बाइक रोकेर मान्छे झारेर होइन, कस्टमर भनौँ कि प्यासेन्जर झारेर अनि बाइक घुमाएको पनि मैले देखाएको छु क्या। त्यति धेरै चाहिँ नगरौँ होला साथीहरू है, अब अलिकति हुन्छ नि लाजै लाजै मोटो बेइज्जती हुने काम पनि नगरौँ होला। अनि अब मान्छे झारेर बाइक घुमाउनु चाहिँ अब किन भन्नु पर्दाखेरि अब कसरी राइड गर्छ होला कि त्यस्तो मान्छेले त होइन। त्यो त आफू पनि जोखिम भयो, त्यो बस्ने मान्छे पनि जोखिम भयो, ल आफ्नो बाइक त जोखिम भयो भयो होइन, अर्को बाइकलाई पनि कहाँ गएर हानिदियो भने अथवा कतै गएर आएर होइन हुन्छ नि त, अब दायाँ बायाँ गएर गरिसकेपछि त आएर ठोकिदिएला के गरिदिएला, गाह्रो छ नि गाइस। त्यो भएर म त के भन्न चाहन्छु भने जति पनि साथीहरू छ होइन, हुनुहुन्छ राइड सेयरिङ एपमा चाहिँ आबद्ध भई राइड लिनुभयो, काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरो चाहिँ अब सक्नुहुने जान्नुहुनेले चाहिँ अब चलाइरहनु हुनेले त थाहा हुन्छ। अब भर्खर नयाँ नयाँ सुरुमा त गाह्रो हुन्छ नि गाइस है। त्यो भएर एकदम काठमाडौँ भ्यालीको चाहिँ रुल्स फलो गर्नु चाहिँ बिर्सिनु भएन होइन। साइड लाइटहरू बाल्न बिर्सिनु भएन र लेफ्ट राइट टर्न लिँदाखेरि। अनि त्यसमा अब होइन आफ्नो गाडी कतिकोसम्म कुद्दाखेरि चाहिँ अब स्पिड लिमिट हुन्छ, कतिसम्म कुदाउँदाखेरि चाहिँ म लिमिट होइन म कन्ट्रोल गर्न सक्छु, इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने अथवा होइन इमर्जेन्सी रोक्नु पऱ्यो भने भन्ने कुरोहरूमा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो कि गाइस है। कतिपयले चाहिँ के गर्छ भने हुइँ कुदाएर ल्याउँछ अनि इमर्जेन्सी रोक्नु पऱ्यो भने स्वाट रोक्नु खोज्दाखेरि चाहिँ अनि चिप्लेर ब्ल्याङ्ग लडाइदिन्छ क्या मान्छे है। होइन त्यो मैले कति देखाएको छु गाइस होइन। अब सबैलाई मैले भन्नु खोजेको होइन कि जति पनि त्यस्तो साथीहरू हुनुहुन्छ भने अलिकति केयर सेफ भएर चाहिँ राइड लिइदिनु होला, किनकि माननीय क्षति पनि नहोस्, धन क्षति पनि नहोस् होइन, आरामले राइड लिनु होला। कतिपय साथीहरू चाहिँ मातेर पनि उ गरेको देख्छु कि, आजको नै कुरा हो है, मेरै अगाडि अब केही छैन, त्यो घुमारोहरू यताउति केही पनि छैन, केही पनि नभएको अवस्थामा चाहिँ ठ्याक्कै बाइकबाट मान्छे लडाइदिनु भयो क्या है। जाम थियो हल्का, अब त्यो जाममा कसरी चिप्ल्यो भनौँ भने कसरी, अब ब्रेक लागेन भनौँ भने कसरी, गिटी पाल्लोले लड्यो भनौँ भने कसरी है, त्यस्तो पनि हुँदो रहेछ भन्दै गाइस आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहेँ र अर्को फेरि भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, धन्यवाद।